सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
अचम्म छ, एनसेलको म्यासेज आएको भन्नुहुन्थ्यो। त्यही बेलादेखि बुढाको अनुहारै अर्कै भएको थियो। तर अहिले मोबाइलमा त कुनै म्यासेज नै छैन। यसको मतलब बुढाले मसँग केही लुकाइरहनु भएको छ भनेर मैले शङ्का गरेको कुरा मिल्यो। उहाँले मसँग केही न केही त लुकाइरहनु भएकै छ, तर के कुरा होला त्यस्तो? ठिक छ, कहिलेसम्म नभन्नु हुँदो रहेछ, हेर्छु म पनि।
सोफियालाई सरप्राइज दिन भनेर त आएँ, तर सोफिया पो घरमा छ कि छैन, न कतै मेलापातमा पो गएको छ कि। तर होइन, त्यो त्यस्तो मेलापात जाने जाँगरिली केटी त होइन, अल्छी अल्छी नै हो, घरतिरै होली। मैले कति दिन भयो फोन पनि उठाएको छैन, आज सरप्राइज हुन्छ त्यो। यो त सोफिया होइन भने कोसँग बसेकी यो यसरी?
सोफिया, तैँले मेरो प्रेम प्रस्तावलाई त स्वीकारिस्, तर तँलाई अस्ति नै भगाउने केटोले आएर किचकिच गर्यो भने चाहिँ के हुन्छ होला है?
अरू त को त्यसले आएर मलाई किचकिच गर्ने, बिहे गर गर भन्दाखेरि चाहिँ नगर्ने, पछि पछि सार्ने, अनि मैले तँसँग लभ गरेर बिहे गरेपछि किचकिच गरेर हुन्छ त्यसले? त्यसले मसँग किचकिच गर्यो भने त्यसको बङ्गारा सङ्गारा झारिदिन्छु मैले।
सोफिया, मैले तेरो हिम्मतलाई चाहिँ माने।
ए, तैँले यसको हिम्मतलाई मानिस्, अब यो कान्छो को हो भन्ने पनि जान।
के गर्नुभएको तपाईँले यो?
तेरो टाउको गरेको, तैँले चाहिँ यो के गरे कि? के गरे कि? तँलाई अलिकति पनि लाज लाग्दैन? मैले तँलाई कति माया गर्थेँ, कति विश्वास गर्थेँ, तर मैले 2-4 दिन फोन नगर्दैमा तेरो यस्तो चर्तीकला देख्नुपर्ने मैले?
अनि मलाई के थाहा थियो त तपाईँ आउनुहुन्छ, तपाईँले यसरी देख्नुहुन्छ भनेर। तपाईँले पनि बिहे सारेको सारै गर्नुभयो। अनि उसले मलाई बच्चैदेखि मन पराउँथ्यो, प्रेम प्रस्ताव राखेको राखै थियो, अनि आजै हो यसरी बसेको, नत्र भए उसलाई नै सोध्नु।
थुक्क तेरो माया, तेरो बच्चैदेखि लभ परे केटा गाउँमै रहेछ त, मलाई किन मायाको नाटक देखाइस्? मेरो घरमा गएर किन नाटक गरिस् तैँले? धनुलाई सरप्राइज दिउँला भनेर आएको त मलाई सरप्राइज दिस् होइन तैँले? कति न माया गर्छु, तपाईँको लागि जे पनि गर्न सक्छु, तपाईँलाई पाइन भने मर्छु भन्थिस्। खुब माया गरिदिइरहेछस् होइन, देखाइस् होइन माया?
गर्थेँ हिजोसम्म त, आजै हो मेरो मुड चेन्ज भएको।
चुप लाग, तेरो मुड चेन्ज भयो भन्दैमा अर्काको जिन्दगी बर्बाद गर्ने? एक शब्द नबोल त अब। तँलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेछु।
ओइ केटा, छोड्दे सोफियालाई। अर्काको छोरीले तँलाई मन नपराएर मलाई मन पराएपछि खुरुक्क आफ्नो बाटो लाग्न, किन हिरो बन्न खोज्दैछस्?
हिरो त म बन्न खोज्नै पर्दैन, म पहिल्यैदेखि हिरो हो। हामी दुईजनाको बिचमा तँ आइस, तँ चाहिँ भिलेन हो र तँ भिलेनलाई यो कान्छाले कसरी मार्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
सोफिया भाग, मार्छ कि क्या हो यो बजियाले।
आया!
ओइ केटा, किन हाने हो सोफियालाई? अब त मेरो हातबाट मर्छस्। तैँले सोफियालाई झट्टीले हानेर ठुलो गल्ती गरिस्। सोफिया मेरी हो, मेरी।
मेरी हो कि तेरी हो, अब म तँलाई देखाउँछु।
ए तैँले मलाई देखाउने? पख, म चाहिँ तँलाई देखाउँछु।
आया!
कान्छा, के भयो बाबु तँलाई?
केही होइन आमा, केही होइन। कस्तो सपनामा कुन चाहिँले गालामा बेसरी हाने देखाएको थिएँ, धन्न सपना रहेछ, मेरो त सातै गयो।
ए, सपनामा कुट्या देखेर नि कसैको सातो जान्छ? त्यस्तरी डर छेरुवा नि हुन्छ नि मेरो छोरो भएर। सपनामा त जे पनि देखिन्छ नि।
आमा एउटा कुरा सोधौँ,
के हो कुरो सोध न।
सपनामा देखेको कुरा सत्य हुन्छ कि हुँदैन?
खै कान्छा, कुनै कुनै सपना त सत्य हुन्छ भन्छन्, त्यो माथि बिहानी पख देखेको सपना त ठ्याक्कै मिल्छ भन्छन्। के सपना देखिस् बाबु त्यस्तो नराम्रो?
नराम्रै भन्नु पर्ला आमा यसलाई। आमा एकैछिन म बाहिर गएर आउँछु है।
धेरै नराम्रो देखिस् कि क्या भन त, के देखिस्?
के हुनु नि आमा, तपाईँको हुनेवाला बुहारीलाई अर्कै केटाले भगाएको अनि तिनीहरूलाई छुट्याउन पछि पछि जाँदा मेरो नाकमा एक लगाएको देखेँ। आमा मलाई त त्यो केटीको अर्कै केटा पनि छ कि जस्तो लाग्न थाल्यो।
ए नाथे, सपनाको कुरालाई लिएर पनि यसरी शङ्का गर्छन् त। अब बिहा गर्नुभन्दा पहिला नै यसरी शङ्का गर्न थाल्यौ भनेदेखि बिहा गरिसकेपछि तिमीहरूको सम्बन्ध कसरी लामो समयसम्म टिक्छ भन त? सपनामा त जे पनि देखिन्छ नि बाबु, बिचरा यसरी शङ्का नगर।
अनि अघि भर्खर बिहान पख देखेको सपना सत्य हुन्छ भनेको होइन आमा, सत्य रहेछ भने?
त्यस्तो नहोला कान्छा, मैले त के किन भयो के किन देखिस् भनेको त यो त साधारणै कुरो हो नि। अब तैँले त्यो बिहा पर पर सरिराखेकोले गर्दा कसैले भगाइदिने हो कि भनेर तँलाई शङ्का लाग्यो। सुत्ने बेलामा पनि तैँले त्यही सोचेर सुतिस् होला, त्यही भएर यस्तो सपना देखेको। खास केही हुँदैन यस्तोले। तँलाई त्यसले कति धेरै माया गर्छे, तँलाई छोडेर त्यो कोहीसँग जाँदा पनि जान्न, कसैसँग भाग्दा पनि भाग्दिन, लाग्दा पनि लाग्दिन, त ढुक्क हो के।
ल ल आमा।
खै के हो के हो, आफ्नो केटी कसैले लैजान्छ कि भनेर डराउँछ। आफ्नो छोरो आफूलाई त अस्ति पाए जस्तो लाग्छ, सानै छ जस्तो लाग्छ। अब उसको बिहा गर्ने बेला भइसक्यो है।
अचम्म छ।
हेलो,
कहाँ छौ तिमी?
घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर गाउँतिर निस्केको।
बिहान बिहानै गाउँ डुल्न किन हिँडे कि?
के हुन्छ त आफ्नै गाउँमा डुल्दा?
अनि के आफै जन्म्या गाउँ पनि कहिले नदेखा जस्तो डुल्नु पर्यो त अनि तिमीलाई? घर जाऊ छिटो।
किन तपाईँ घरमा आउनु भएको छ र?
बिहान बिहानै तिम्रो घर चाहिँ किन आउनु नि म? अनि तिमीलाई घर जान नि म आउनु पर्छ र? छिटो जाऊ खुरुक्क,
किन जानु के घरमा?
छिटो जाऊ न मैले भनेपछि।
छ्या, कसरी बोल्नु भएको के तपाईँ? के भएको छ तपाईँलाई आज?
घर पुग अनि भन्छु के भएको छ भनेर।
हस् हजुर हस्, गइहालेँ। भन्नुहोस् त, म घर पुगेँ, के भन्नु छ?
तिम्रो त्यही गाउँको एउटा केटासँग लभ परेको छ हो कि होइन?
के कुरा गर्नुभएको तपाईँले? मेरो गाउँमै कोही केटासँग लभ परेको भए मैले तपाईँलाई यति धेरै माया, तपाईँको लागि यति धेरै मरिहत्ते गर्थेँ होला र?
भनेपछि तिम्रो कोहीसँग लभ परेको छैन।
तपाईँलाई म माथि शङ्का लाग्छ?
अब सपनाले शङ्का गर्नुपर्ने खालको सङ्केत दिएको छ त मैले के गर्नु?
भनेपछि जब एउटा सपनामा देखेको कुरालाई लिएर तपाईँले म माथि शङ्का गर्नुभयो, गाउँमा कोहीसँग लभ परेछ कि भनेर सोध्नुभयो, तपाईँ यस्तो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। तपाईँ जस्तो बुझ्ने मान्छेले जब एउटा सपनाको कुरालाई लिएर म माथि शङ्का गर्ने।
ए बाबा, फेरि रुन थाली। मैले त सपनामा तिमीले मलाई धोका दिएको, मैले बिहे गर्न ढिला गर्यो भनेर अर्कै केटासँग भागेको देखा भएर तिम्रो मन मात्र चोर्न खोज्या हो क्या?
ए कुरा यस्तो पो, मलाई मन पराउने केटाहरू चाहिँ गाउँमा धेरै छन्।
ए भनेपछि मैले सपनामा देखेको कुरा ठिक हो?
होइन, ठिक त होइन।
ठिक होइन भने अहिले भर्खर गाउँमा मन पराउने केटा धेरै छन् भनेर किन भन्या त मलाई?
छन् छन्, राम्री मान्छेलाई जसले नि मन पराइहाल्छन् नि।
ए भनेपछि म चाहिँ नराम्रो?
राम्रो भए त तपाईँलाई पनि हेर्ने केटीहरू भइहाल्थे नि भनेर भनौँ भने मेरै गाउँमा कति केटीले तपाईँलाई मन पराउँछन्। त्यस्तो होइन, तपाईँ पनि धेरै राम्रो हुनुहुन्छ, शङ्का गर्नु पर्दैन है। मलाई गाउँका केटाहरूले मन पराए पनि म तपाईँ बाहेक अरू कसैलाई पनि मन पराउँदिनँ।
ल ल, त्यस्तो दायाँ बायाँ केही पनि होइन है। यो सपनाको सङ्केतले मेरो मनमा अलिक खुल्दुली मचाइरहेको छ।
त्यस्तो खुल्दुली मचिने मान्छेले त चाँडै बिहे गरे भइहाल्यो नि, के खान बेर सारेर बस्नु।
ल ल ल, अब 1-1.5 महिनापछि कानुन अनुसार बिहे गर्ने उमेर पनि पुग्छ, अनि बाआमाले पनि मानिहाल्छन्, अनि झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरौँला है।
ल ल, सपनाको कुरालाई लिएर म माथि शङ्का गर्ने होइन है।
अहिले मरिदिन्छु म त भन्ने होला फेरि। ल ल, शङ्का गर्दिनँ, अहिले चाहिँ फोन राख।
ल ल, बाई।
ल ल बाई, घरमा चुपो लाएर बस है, त्यहाँ गाउँ डुल्न जाने होइन नि।
हस् हजुर हस्, बाई।
ल बाई। त्यो सपनाले त मेरो सातो नै गएको थियो, मुटु नै ढुक ढुक गरिरहेको थियो। बल्ल शान्ति भयो।
सारा यहाँ बस, यहाँ बस बस बस, बसेर खाऊ, बसेर खाऊ। हेर, खुवाइदिन्छु भन्दा पनि नदिने, हेर आफै खाएर सबै फोहोर बनाएर।
त्यो साग केलाउन मलाई दिया भए पनि हुन्थ्यो, कि त बच्चा मलाई हेर्न दिया भए पनि हुन्थ्यो। मलाई केही काम अराउँदा पनि नअराउने, सबै काम आफै गर्न खोज्ने, बोल्दा पनि नबोल्ने। छोरीले त्यो खानेकुरा मुखभरि दल्या छे, के गर्न खोज्या हो? होइन, अबदेखि मेरो सहयोग कहिल्यै चाहिँदैन। उफ, तिमी नबोल्या होइन, अबदेखि मसँग कहिले पनि नबोलिने हो। होइन, तिमीलाई के भयो के? तिमी यस्तै खालको मान्छे त होइन, तिमीमा त पुरै परिवर्तन आएको छ। के को परिवर्तन हो यो?
आफैलाई सोध्नु क्या के भएको हो भनेर।
होइन, भन्न खोजा चाहिँ के हो, तिम्रो व्यवहारमा पुरै परिवर्तन आएको छ। अझ उल्टै तिमी आफूलाई सोधे भइहाल्यो नि भन्छौ। मैले मलाई किन सोध्ने, ममा केही परिवर्तनै आएको छैन।
समस्या नै त्यही त हो नि, आफूमा आएको परिवर्तन थाहा भयो भने त सबै कुरा मिलिहाल्छ। मोबाइलमा एनसेलको म्यासेज आएको थाहा छैन? त्यही एनसेलको म्यासेज आएपछि तपाईँको मुड पुरै अफ भएको, घरमा एकछिन बास नभएको, अनि त्यही एनसेलको म्यासेज पनि आफै डिलिट भएको थाहा छैन?
डिलिट भएको रे? होइन, मैले कहिले एनसेलको म्यासेज डिलिट गरेर? मलाई त केही थाहा छैन त।
ए भनेपछि अहिले त डिलिट भएको पनि थाहा छैन? ल बधाई छ, भित्र हिँड। ढोकैमा चाहिँ नबसे हुन्थ्यो।
ए भनेपछि यसले त्यस्तो भनेको कारण पो तँ आकी? अनि भोलि तँ योसँग आएपछि पनि तँलाई अर्को पुरुषले तँ यस्तै राम्री थिइस् भनेर तेरो।
लौ, घाँस काट्न आएको मान्छे के मोबाइल हेरेर बसेको नि? मोबाइल यति हेर्नै परे पनि मजाले घाँसको भारी पुर्याउनु अनि हेरे त भइगयो नि।
हेर्नै पर्ने भिडियो आएको रहेछ, त्यही भएर हेरेको नि। त्यो चण्डिका एउटा मान्छेसँग पोइला गएको देखेकी थिएँ, त्यो त अर्कैको बुढा रहेछ नि। त्यसको बुढीले थाहा पाएर मिडियाभरि प्रचार गरेर बेइज्जतै गरिछ नि। त्यही भिडियो मेरो भदैनीले मेरो मोबाइलमा पठाइदिएकी थिए, त्यही हेर्दै बसेको नि।
लौ न नि, मलाई त थाहै थिएन के के भएछ।
के हुनु नि, बुत्ला बुत्ली कुट्टाकुट हुनु नहुनु भएछ नि। लास्टमा त्यो चण्डिकाको बेइज्जत भएर घोसे मुन्टो लाएर लुत्रुक्क परेर आफ्नै घरमा फर्किछिन्। अनि ती बुढाबुढी चाहिँ मिलेर बसेछन् के।
कस्तो अचम्म, त्यति धेरै माया गर्थ्यो सन्तोषले, बुढाबुढी मिलेर बसेको भए कस्तो राम्रो हुन्थ्यो। त्यसरी अर्काको बुढोसँग लागेपछि चण्डिकाको जिन्दगी त बर्बादै भइहाल्यो नि। त्यत्रो उमेर भइसक्यो, एउटा बच्चो पनि छैन, उता लोग्नेले पनि छोडिदियो। साँच्ची कान्छीको आमाले यो भिडियो चाहिँ हेरेको छ कि छैन होला है?
खै त्यो चण्डिकाको बानी व्यवहार गतिलो नभएरै निकाले हुन् क्यारे, हेरेका छन् कि छैन?
त्यही त, तर हामीले यो भिडियो ल्याएर कान्छीका बा आमालाई देखाइदियौँ भने चण्डिकालाई निकालेर ठिकै गरेछौँ भनी ठान्छन्। कान्छीका बा आमा अस्ति हुँदा हामीले कान्छीको कुरा काटेर हामीसँग रिसाएका छन्। अब गएर हामीले बुहारीको बारेमा नराम्रो कुरा सुनाइदियौँ भने खुसी हुन पनि सक्छन् नि। उनीहरूलाई रिस उठेको मान्छेको बारेमा नराम्रो कुरा गर्दा कसो खुसी नहोला नि त। जाउँ कान्छीको बा आमालाई गएर बुहारीको सबै चर्तीकालाई देखाइदिउँ।
आ होस्, ती कान्छीको आमा अहिले एकैछिना बुरुक बुरुक उफ्रिन थाल्छिन्। ती बुढी त के भन्दा खुसी हुन्छिन् के भन्दा खुसी हुन्नन् म त थाहै पाउँदिनँ भने। ती बुढी यत्रो यत्रो कुरामा चित्त बुझेन भने मारौँला झैँ गर्छिन्। त्यसैले त्यो बुढीको छेउछाउ नपरौँ भो।
के भयो?
आइन् कि आइन्
ए कान्छीको आमा यता आइन् त, बुहारीको चर्ती कला सुनाइदिउँ न।
हो, म त भन्दिनँ है, भन्ने भए त आफै भन्।
कान्छीको आमा कता हिँड्नुभएको?
कता हिँड्नु नि, हँसिया नाम्लो डोको बोकेर पानी लिने नि कि पानी डोकामा पानी ल्याउनु पर्यो भनेर।
लौ न नि, के भन्नुभएको? तपाईँको खुस्क्यो क्या हो? डोकामा पनि काहीँ पानी ल्याउँछन्? डोकामा त दाउरा घाँस पो ल्याउँछन् त।
अनि थाहा रहेछ त डोको नाम्लो हँसिया बोकेर हिँडेको मान्छेलाई कता हिँडे कि भनेर के सोधे त?
देखिस् त यी बुढीको बोल्ने ढङ्ग, त्यही भएर मलाई बोल्नै मन लाग्दैन कि।
त्यही त,
ऐ के खासा खुसु गरे हँ? अब अहिले त छोरी छोरीको कुरा काटौँ भने पनि छोरीको सबै कुरो राम्रो छ, अब के गरेर कुरा काटौँ यसको, कसरी तनाव दिउँ यो बुढीलाई भनेर सोचिरहेका छौ, खासा खुसु गरिरहेका छौ कि क्या हो?
त्यस्तो होइन, हामीले तपाईँको बुहारीको बारेमा केही कुरा थाहा पाएका थियौँ, भनौँ कि भनेर।
अब चण्डिकालाई तपाईँले घर फर्काएर ल्याउनुहुन्न?
होइन, किन चाहियो तिमीहरूलाई?
किन हुनु नि, यसरी नरिसाउनुहोस् न। तपाईँको बुहारी अर्कैसँग पहिला गएर त्यहाँ बेइज्जत भएर बिजोगसँग बसेकी रहेछिन् नि। यो कुरा तपाईँले थाहा पाउनु भएको छ कि छैन भन्न खोजेको नि।
के रे, पहिला गएछ रे?
हो त, अहिले त्यो चण्डिकाको यति बिजोग भएको रहेछ कि यति राम्रो घर परिवार सबै छोडेको पापले दर्दै रोएर बस्नु परेको छ। त्यसलाई ठिक्क पर पर्न त गतिलीतिर, आफू गतिलो भएको भए किन त्यसरी हिँड्तिर?
ए, कुरा त यस्तो पो रहेछ, मलाई त केही पनि थाहा थिएन। बल्ल तिमीहरूले भन्यौ अनि पो थाहा पाएँ त। ए ठिक छ ठिक छ, जे भयो राम्रै भयो। त्यो चण्डालीले मेरो सोझो छोरालाई उचालेर नचाहिने नचाहिने डेब्रा डेब्रा कुरा लगाएर सधैँ घरमा झगडा हुन्थ्यो। त्यसको परिणाम त त्यसले भोग्न परिहाल्यो नि। यस्ता दुःख त त्यो चण्डालीले कति पाउँछ कति पाउँछ। त्यसले हामीलाई कम्ता दुःख दिएकी थिए, कम्ता सताएकी थिए।
त्यही त कान्छीकी आमा, त्यो जस्तो चण्डली त यो सारा संसारमा कोही पनि छैनन् होला। काहीँ नभएको नकचरी, तपाईँहरू जस्तो मान्छेको घरमा टिक्न नसक्ने, गरेर खान नसक्ने मान्छेले अन्त कहाँ गएर अडिन्छ र भने अहिले धर धर रुन परेको छ।
ल ल भयो, धेरै त्यसको कुरा नकाट, त्यसको कुरा नगरौँ। अब त्यसले जति गल्ती गरी, जति अन्याय गरी, जति पाप गरे नि, त्यसको सजाय त त्यसलाई चाहिँ भगवान्ले दिइहाल्छन् नि।
त्यो त हो, पछि फेरि पछुताउँदै माफी माग्दै म घर गरेर खान्छु भनेर आइन् भने के गर्नुहुन्छ तपाईँहरू?
आ थुकेको थुक कसले चाटिरहन्छ? अब बरु जिन्दगीभरि यत्तिकै बस्छ, त्यस्तै चण्डालीसँग मिलेर चाहिँ मेरो छोरो बस्दैन। अब
त्यही त ठिक भन्नुभयो आमा, तपाईँको छोराको राम्रो नभए नि तपाईँकी छोरी कान्छीको त साह्रै राम्रो भएको छ नि है अहिले।
भइहाल्छ नि, सबैको राम्रो सोच्ने, सबैको उद्धार गर्ने, मनमा छल कपट पाप नभए मान्छेको ढिलो होला, तर एक दिन न एक दिन राम्रो त भइहाल्छ नि। त्यसको ज्वलन्त उदाहरण मेरी छोरी कान्छी। तिमीहरू जस्ता कतिले कुरा काटे, गाउँभरि निस्किन सक्नु बुमी बदनाम गरे, खेदो गरे, पछि परे, र पनि उसले हरेस खाइन, तिमीहरूको नराम्रो कहिल्यै चिताइन। अब अहिले तिमीहरू आफै नै तपाईँको छोरी कान्छीको त कस्तो राम्रो भएको छ कि भनेर भन्न थाल्यौ। अब मेरी छोरी कान्छी जस्तो शील स्वभाव भएकी, कसैको कुभलो नचिताउने, सबैलाई राम्रो गर्ने, राम्रो मनको बुहारी भित्रिदिएको भए आज मेरो घर स्वर्ग हुन्थ्यो, स्वर्ग। तर के गर्नु, केही छैन। अब जस्ता जस्ता बुहारी भित्री पनि तिनले जे जे गरे पनि अब हामीले केही गर्नु परेन, तिनीहरूलाई सजायो माथि ईश्वरले दिइराखेकै छन् क्यारे। अब मेरी छोरी जस्तै थिए त्यस्तै फल पाइराखेकी छ। ल अहिले हेर त, मेरो छोरी ज्वाइँ नातिनी खुसी भएर मजाले आफ्नो घरमा बसिरहेका छन्। ल भयो छोडिदेऊ यो कुरा, जति गरे पनि त्यस्तै हो। म चाहिँ अहिले घाँस काट्न गएँ, घरमा बाख्रा प्या प्या कराएर मर्न लागिसक्यो होला। गएँ। बिचरी मेरो कान्छीले जीवनमा कति दुःख भोगे, कस्ता कस्ता दिन आए, कति सङ्घर्ष गरे, अब अहिले उसको राम्रो भएको छ। हे भगवान्, अब ती गलत दिनहरू कहिले पनि फर्केर नआओस्, मेरो कान्छीलाई कहिल्यै दुःख नपरोस्। मेरो छोरी ज्वाइँ नातिनी मिलेर बसेका छन्, सधैँ यस्तो होस् है प्रभु। अब ती अप्ठ्यारा दिनहरू कहिले फर्केर नआओस् भगवान्।
नआओस् जस्तो त लाग्थ्यो, तर के गर्नु, अप्ठ्यारा परिस्थितिहरूले जीवनमा कहिले नछोड्ने रहेछ। मेरी बुढीले मलाई धेरै माया गर्छिन्, कहिले रिसाउँदिनन् जस्तो लाग्थ्यो, तर अहिले ठुस्स परेर बसेकी छिन्। पक्कै पनि त्यही सलिनाकै कारणले गर्दा बुढी रिसाएकी हुन्। बुढीले देखिन् भने के सोच्लिन् भनेर सलिनाको म्यासेज डिलिट गरिहालेँ। अब मैले कुन मुखले मैले नै सलिनाको म्यासेज डिलिट गरे हुँ भनेर भन्नु।
बाबु, के भो तँलाई? कान्छी तँसँग रिसाएको जस्तो छ नि, के भएछ त्यसलाई? तैँले यति धेरै माया गर्दा गर्दै पनि के पुगेनछ त्यसलाई? अब मैले सोधौँ भने मसँग बोल्दिन। हुन त तँ पनि मसँग रिसाएको छस्, मसँग बोल्दैनस्, मलाई माफी गरेको पनि छैन। यसरी कति दिनसम्म चल्छ बाबु?
तैँले आमा भनेर नभनेको पनि कति समय भइसक्यो। छोरा, बिन्ती छ, एकचोटि आमा भन्न बाबु, आमा भन्न।
एकचोटि होइन आमा, 100चोटि, 1000चोटि, लाखचोटि मेरो एक मुठी सास रहेसम्म आमा आमा भन्दै, आमाको वरिपरि रहँदै आमाकै काखमा लुटुफुटु गर्ने मन थियो। तर के गर्नु, आमा नै यति धेरै स्वार्थी भएपछि, यस्तो निर्दयी भएपछि मेरो मुखबाट आमा भन्ने शब्द कसरी निस्कियोस्? म जस्तो आमाको माया नपाएकाहरूले छानेर खोजेर कसैलाई आमा बनाउन पाए अनि ती बनाएकी आमाबाट एउटी असल आमाले दिने ममता पाउन पाए, म यो संसारको कुना कुनामा गएर भए पनि ती आमा खोज्थेँ जुन आमाको माया मैले मेरो यत्रो उमेर हुँदासम्म पनि कहिले महसुस गर्न पाइनँ। तपाईँ टाढा हुँदा मेरी आमा नजिक हुनुभएको भए कस्तो हुन्थ्यो, म कति धेरै खुसी हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर जब तपाईँ मेरो नजिक हुनुभयो तब मलाई मेरी आमा टाढै हुँदा म खुसी थिएँ जस्तो लाग्न थाल्यो। त्यति बेला तपाईँलाई सम्झिँदा मेरो मन भक्कानिन्थ्यो, आँखा रसाउँथे। आमाप्रति हुनुपर्ने माया, इज्जत सबै थियो। तर अहिले मेरो मनमा आमा जस्तो पवित्र शब्दको लागि घृणै घृणा छ। यो घृणाको भावनाले न म खुसी हुन सकेको छु, न तपाईँलाई नै खुसी राख्न दिएको छ। त्यसैले तपाईँ सक्नुहुन्छ भने मबाट यति टाढा गइदिनुहोस् कि, यति टाढा गइदिनुहोस् कि कुनै बेला मैले तपाईँको यो अनुहार देख्न चाहेँ भने मैले देख्नै नपाऊँ। अनि मलाई त्यो बेला लागोस् मैले मेरी आमालाई किन त्यति धेरै टाढा पठाएँ। आमा त आमा हो, मैले त्यस्तो गर्नु हुँदैन थियो भनेर मैले तपाईँलाई गरेको व्यवहार सम्झेर मलाई आफूप्रति नै घृणा लागोस्। जानुहोस् आमा, मबाट सधैँको लागि टाढा जानुहोस्। मेरो वरिपरि यो अनुहार कहिले पनि नदेखाउनुहोस्। म तपाईँलाई होइन आमा, आफैलाई घृणा गर्न चाहन्छु। जुन आमाले मलाई जन्म दिइन् त्यही आमासँग रिसाएर घृणा गरेर मेरो वरिपरि तपाईँ आउँदा झर्को मानेर बाँच्नु छैन मलाई। त्यसैले कि त मलाई तपाईँकै हातबाट मारिदिनुहोस्, अनि म मरेपछि मबाट आउने बिमाको पैसा लिएर तपाईँ खुसी भएर बस्नुहोस्, कि त मलाई खुसी भएर बाँच्न दिनुहुन्छ भने तपाईँ मबाट धेरै टाढा गइदिनुहोस् आमा। जानुहोस्, जानुहोस् भनेको सुन्नु भएन?
सागर, मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे। मबाट ठुलो गल्ती भयो छोरा। तँलाई थाहा छ त बाबु, पहिला म बुहारीलाई कति धेरै माया गर्थेँ। जब म माइत गएँ अनि मलाई आमाले बुहारीको विषयमा अनेक थरीका कुरा सुनाइन्, उचालिन्, म पनि उचाल्ने। अनि मलाई बुहारीलाई रिस गर्न, तेरो नजरमा नराम्रो बनाउन बाध्य बनाइन् छोरा, बाध्य बनाइन्। म पनि आमाले भने जस्तै गर्दै गएँ छोरा। जब त मरेको खबर जताततै फैलियो, सबैले त्यही कान्छीलाई नै दोष लगाए। म पनि सबैको लैलैमा लागेँ। तँलाई गुमाउनको पीडा सँगसँगै कान्छीप्रतिको रिस पनि मेरो मनमा उत्तिकै बढ्दै गयो छोरा। भाइले आमाले तेरो बिमाको पैसा निकालौँ भने मैले पनि उनीहरूको कुरा सुनेर हुन्छ भने। बाबु, म यतिसम्म अन्धो भएछु कि पैसाको लागि भाइले बुहारीलाई मारौँ भनेर आइडिया दिँदा मैले पनि मार भने, मैले साथ दिएँ छोरा, साथ दिएँ। अहिले आएर मलाई महसुस भइरहेको छ कि पहिला मैले धेरै ठुलो गल्ती गरेकी रहेछु। सक्छस् भने मलाई एकचोटिलाई माफ गरिदे छोरा, अब सक्दैनस् भने अघि तैँले भनेको जस्तै गरी तेरो जिन्दगीबाट धेरै टाढा गइदिन्छु छोरा। के गर्छस् त बाबु, एकचोटिलाई मलाई माफ गरिदिन्छस् नि है?
सक्दिनँ म माफ गर्न।
ठिक छ छोरा, त सधैँभरि खुसी हुनु। कान्छीले पनि असल सासू पाओस् अनि तेरो अर्को जन्ममा असल आमाको कोखमा बास होस्। सन्तोषको घरजम गरिदिनु। अनि कुनै बेला सन्तोषले सम्झ्यो भने हाम्री आमा मरी भनिदिनु है। सागर, त यति निर्दयी हुन सक्लास् भनेर मैले सोचेकी पनि थिइनँ। मैले आफ्नो गल्ती स्वीकारिसकेपछि पनि तैँले मलाई माफ गरिनस्। तेरी बुढीलाई मैले मार्न खोजे भन्दैमा म मर्न जान्छु भन्दा पनि चुपचाप जान दिइस् होइन। तेरो लागि तेरी आमा भन्दा पनि बुढी नै ठुली रहेछ। ठिक छ, तँ तेरी बुढीसँग सधैँ खुसी हुनु। यस्ता निर्दयी छोरा जन्मिनु भन्दा त बरु मेरो कोख बाँझै बसेको भए ठिक हुन्थ्यो। अब म मर्दा नै हो खुसी हुन्छ भने म बाँच्नुको कुनै अर्थ छैन।
कता हो सन्तोष?
सहर हिँडेको।
ए अनि एक्लै? दाइ भाउजू चाहिँ गाउँतिरै बस्ने अरे?
आउनुहुन्छ दाइ भाउजू पनि, म चाहिँ अलि अगाडि नै जान लागेको।
के हो, सहरमै घर भएको साउनीको छोरीसँग लभ पऱ्यो भनेर सुनेको थियो, त्यसैलाई भेट्न जान लाग्यो क्या हो हतार हतार?
त्यस्तो होइन।
अचम्म छ, गाउँ गाउँमा यस्तो हल्ला कसले फिजाउँछ? शिला मलाई बिर्सिएर विदेशमा आमाको उपचार गराएर बसिरहेकी होली। गाउँमा भने मान्छेहरू यस्तो कुरा गर्छन्। सहर जान त लागे, तर त्यो सहरमा शिलालाई भेट्न नपाउँदा मलाई कति नरमाइलो लाग्छ होला। म सहर पुग्दा शिला पनि विदेशबाट आमाको उपचार गराएर फर्किदिए कति रमाइलो हुन्थ्यो होला।
यो त शिलाको आवाज हो त। यो के भइरहेको छ? शिला त मेरो गाउँमै आइन् कि क्या हो? शिला, शिला, ल शिलाको आवाज त यतैबाट आइरहेको थियो त, तर शिला त यहाँ त कहीँ पनि छैनन्। उफ, यो के भइरहेको छ?
शिला, यो कस्तो सरप्राइज हो? तिमी मेरो गाउँमा, मलाई त विश्वासै लागिरहेको छैन। तिमी त मम्मीको उपचार गराउनलाई विदेश गएकी थियौ होइन र?
गएकी थिएँ, तर तिम्रो यादले म त्यहाँ केही समय पनि बस्न सकिनँ। मलाई धेरै गाह्रो भयो। अनि मम्मीलाई चाहिँ उहाँ गएर उपचार गरेपछि सन्चो भयो। त्यसैले मम्मीलाई लिएर म फर्केँ। अनि तिम्रो गाउँ पत्ता लगाएर म यहाँ आइपुगेँ। म तिमी जस्तो निष्ठुरी छैन नि त, त्यसैले आएको हुँ। तर तिमीलाई त मेरो याद पनि आएको थिएन होला, होइन?
शिला, के बोलेकी यस्तो तिमीले? मलाई तिम्रो याद कति धेरै आएको थियो, त्यो तिमीले महसुस पनि गर्न सक्दिनौ।
अँ, पत्याएँ मैले। एकचोटि सहर आऊ हामी भेटौँ भनेर बोलाउँदा मेरो रिक्वेस्ट इग्नोर गर्ने मान्छेले मलाई सम्झियो भनेर राम्रोसँग पत्याएँ।
सरी शिला, त्यो बेलामा मलाई अलि गाह्रो थियो। तिमीले मलाई भेट्न नपाउँदा तिमी जति दुखी भयो त्योभन्दा धेरै दुखी मैले तिमीलाई भेट्न नपाउँदा भएको थिएँ।
ल ल भयो, दुःखका कुरा छोडिदेऊ। अनि अहिले कस्तो छ दाइ भाउजूलाई? सब ठिक छ नि होइन घरमा?
सबै ठिक छ, त्यही भएर त तिमीलाई भेट्न भनेर सहर हिँडेको थिएँ। तर तिमी त मलाई भेट्न मेरै गाउँमा आइपुगेछौ। अब के छ विचार? मेरो बेहुली भएर यतै बस्ने कि सहरतिर जाने?
अब म कहीँ जान्न सन्तोष, तिमीले जहाँ राख्छौ त्यहीँ बस्छु।
तर मेरो घरमा त धेरै दुःख गर्नुपर्छ। सहरमा जस्तो सुख सुविधा केही पनि हुँदैन। मसँग बिहे गर्ने केटीले त धेरै दुःख पाउँछन्।
मसँग बिहे गर्ने केटाले चाहिँ सुख पाउँछ, किनभने म आफूले माया गरेको मान्छेको खुसीको लागि जे पनि गर्न सक्छु।
तर शिला, मेरो दाइले बिहे गर्नुभएको, मेरी भाउजूले जुन दुःख पाइरहनु भएको छ नि, मसँग बिहे गरेर आउने केटीले नि त्यही दुःख भोग्नु पर्ला कि भन्ने मलाई ठुलो डर छ। किनकि मेरी आमा एकदमै खराब हुँदै जानुभएको छ। मेरी आमाले जति बेला जस्तो व्यवहार पनि गर्न सक्नुहुन्छ। के तिमी त्यो सहन सक्छौ?
सन्तोष, म तिम्रो लागि जसको जस्तो सुकै व्यवहार पनि सहन सक्छु। मलाई यो जङ्गलमा उभ्याएर नराख न, तिम्रो घर लैजाऊ। मलाई तिम्रो दाइ भाउजूको अनुहार कतिखेर देख्नु जस्तो भएको छ।
तर मलाई कस्तो डर लागिरहेको छ, एक्कासी तिमीलाई देख्दा दाइ भाउजूले के भन्नुहुन्छ होला?
किन मलाई मन पराउनु हुन्न होला र?
किन मन नपराउनु? मेरी भाउजूले त सबैलाई मन पराउनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। झन् तिमी त यति राम्री छौ, तिमीलाई मन नपराउने त कुरै हुँदैन नि। तर पनि मलाई कता कता लाज लागिरहेको छ क्या।
लजाउनु पर्दैन, मलाई त लाज लागेको छैन, तिमीलाई के को लाज? तर तिम्रो दाइ भाउजूले तिमीलाई गाली गर्नुहुन्छ जस्तो लाग्छ भने तिमीले चाहिँ मलाई भगाउने होइन, म चाहिँ तिमीलाई सहरतिर भगाउँछु। के छ विचार भन त?
मेरै घरतिर जाउँ, मलाई विश्वास छ मेरो दाइ र भाउजूले तिमीलाई राम्रोसँग स्वागत गर्नुहुन्छ। जाउँ है। दा ला, सहर हिँडेको मान्छे एक्कासी तिमीलाई लिएर आएँ, मलाई कस्तो अप्ठ्यारो लाग्यो। बरु तिमी बोलाउ न एकचोटि।
के भनेको सन्तोष? तिम्रो घर आएर मैले बोलाउनु? मलाई चाहिँ डर लाग्दैन, तिमी नै बोलाऊ।
दाइ भाउजू बोल्दा नि बोल्नुहुन्न त, एकचोटि बाहिर आउनु न।
सन्तोष, के पारा हो तेरो? कसले लिएर आएको तैँले? सहर हिँडेको मान्छे एकैछिन फर्केर आइस् त, को हुनु नि?
शिला, अस्ति नै हाम्रो लभ परेको कुरा हजुरलाई थाहा थियो नि। अब के गर्नु, बिहे त शिलासँग अलि ढिलै गर्ने सोचेको थिएँ। अब ईश्वरको लीला, हाम्रो गाउँमा टुप्लुक्कै आइपुगेछिन् शिला। त्यसैले सहर हिँडेको मान्छे उनलाई लिएर घरतिरको आएँ त दाइ। अब फेरि उनी पनि यतै बस्छु भन्छन्, उनलाई बुहारी स्वीकार्नु पर्यो।
होइन त पागल भइस क्या, के भन्दैछस् यो?
म ठिक भन्दैछु दाइ, उनले मेरै लागि बुवा आमा सबैलाई त्यागेर यहाँ आएकी छिन्।
अब त जसरी भए पनि बुहारी स्वीकार्नै पर्छ। अनि भाउजूलाई त कतै देख्दिनँ त दाइ, भाउजू खोइ त?
छैनन् भाउजू साउजू। भाउजूले यो कुरा थाहा पाएपछि उनलाई पनि यो कुरा मन पर्दैन। एउटा केटाको लागि आफ्नो बाउ आमा घर छोडेर यसरी केटाको गाउँ गाउँसम्म आउने केटीले कहिले पनि घर गरेर खान सक्दिनन्। अनुहार हेर्दाखेरि भर्खर 14 पुगेर 15 पनि लागेकी छैनन् जस्तो छ। अनि यही उमेरमा बाउको आमाको डर नमानी यसरी केटाको घर घर आउने यस्ती केटीले पछि तँलाई छोडेर अरू कोही केटासँग नजालिन् भन्न सकिन। त्यसैले यो केटीलाई तैँले जहाँबाट लिएर आएको होस् त्यहीँ पठाइदिइहाल।
कस्तो कुरा गर्नुभएको दाइ? बिचरा उनले आफ्नो घर छोडेर आइसकेकी छिन्, अनि मैले कसरी पठाउँ? मैले त सोचेको थिएँ प्रेम के हो, प्रेमको महत्त्व कस्तो हुन्छ, मेरो दाइले बुझ्नुहुन्छ र शिलालाई स्वीकार्नुहुन्छ भनेर। तर तपाईँ भने यस्तो नचाहिँदो कुरा गर्दै हुनुहुन्छ। म उनलाई पठाउन सक्दिनँ दाइ। तपाईँको यो घरमा जति अधिकार छ त्यति अधिकार मेरो पनि छ। त्यसैले उनलाई लिएर म यही घरमा बस्ने हो।
ए एउटी केटी ल्याउन नपाई त मसँग अधिकारको कुरा गर्न थालिस् होइन? थाहा रहेछ त तँलाई यो घरमा तेरो पनि अधिकार छ भन्ने कुरा। अनि त्यस्तो बुद्धिजीवी मान्छेले दाई बुहारी स्वीकार्नु पर्यो भनेर मसँग किन अनुमति लिन खोजिस्? मलाई सोधेपछि म पनि त आफ्नो इच्छा व्यक्त गर्छु। अनि दाईको इच्छाको कदरै गर्न नसक्ने तँ जस्तो मूर्खले मलाई किन सोधिस्? मसँग किन अनुमति लिन खोजिस्? यो केटीलाई लिएर चुपचाप भित्र गएको भए भइहाल्थ्यो नि। गइहाल, भित्र गइहाल लिएर।
शिला जाउँ न भित्र।
सरी सन्तोष, म यो घरभित्र जान सक्दिनँ। जुन घरमा कसैलाई सम्मान गर्दैन त्यो घरको बुहारी भएर म बस्न सक्दिनँ। यदि साँच्चीकै तिमी मलाई माया गर्छौ भने यो घरबाट मलाई टाढा लगाएर राख, नत्र तिम्रो यस्तो दाइ भएको घरमा म बस्न सक्दिनँ।
ओइ केटी, तैँले भन्न खोजेको के हो?
दाइ मुख सम्हालेर बोल्नुहोस्, ऊ तपाईँकी केटी होइनन्। मैले उसलाई श्रीमती स्वीकारिसकेपछि ऊ तपाईँकी बुहारी हुन्। साइनो लाउन पनि बिर्सिसक्नु भयो क्या?
भयो, तँ जस्तो मूर्खले मलाई सानो स्वीकार्नु पर्दैन। कुनै एउटी केटी पछि लाएर आइन् भन्दैमा यिनलाई मैले बुहारी स्वीकार्नै पर्छ भन्ने केही पनि छैन। यिनलाई म 1 2 3 बुहारी स्वीकार्दिनँ। ल के गर्छस्?
हेर्छु म पनि, हेर्छु म पनि। उनलाई मैले यो घरमा राखिसकेपछि कसले बुहारी स्वीकार्दो रहेनछ। मरिसकेको भनेको मान्छेलाई त्यत्रो दुःख गरी गरी जङ्गलमा पुगेर खोजेर लिएर आएँ। आज यही दिन देखेर रहेछ होइन?
ओए, मैले तँलाई जङ्गल जङ्गलमा आइज मलाई खोज भनेर भनेको थिएँ, तँ नआएको भए पनि केही फरक पर्दैन थियो। मेरी श्रीमतीले मलाई आकाश पतल जहाँबाट पनि खोजेर ल्याउँथिन्। तँ किन पछि पछि लाएर आइस्? तँ किन पछि पछि लाएर आइस्? यही जस लिनको लागि रहेछ होइन?
हो हो हो, एउटै भएको भाइको खुसीको कदर गर्न नसक्ने तिमी जस्तो दाइ त बरु मरेकै भए बेस हुन्थ्यो।
के रे, के भनिस् रे? म मरेको भए बेस हुन्थ्यो रे। अहिले आएर मलाई तँ चाहिँ मरेको भए बेस हुन्थ्यो जस्तो लाग्न थालिसक्यो। जब यति सिँगाने भुँडी लिएर आइरहेछस्, त्यही पनि सुनकै टुक्रा ल्याएको जस्तो गरी मसँग ठुल्ठुलो कुरा गर्छस्। आज त तेरो म गाला सोला नफटाइ छोड्दिनँ, बुझिस्?
ल न, मैले कस्तो नराम्रो सपना देखेँ। सपनामा जे देखे पनि हामी दाजुभाइबिच यस्तो कहिले पनि नहोस्।
दाइ, भाउजू,
के भयो बाबु?
भाउजू, दाइ खै?
मलाई के थाहा बाबु, आजभोलि तपाईँको दाईको घरमा बासै हुँदैन। यहाँ जान्छु उहाँ जान्छु केही भन्नुहुन्न, बेपत्ता हुनुहुन्छ। के भयो? पुरै परिवर्तन हुनुभएको छ तपाईँको दाई। किन खोज्नुभएको दाईलाई भन्नुहोस् त?
होइन, यत्तिकै कहाँ जानु भएको रहेछ भनेर मात्रै हो।
किन चाहियो हो दाई? दाई चाहिँको घरमा बास छैन। के हो?
सन्तोष, के भयो?
दाइ, मैले त कस्तो नराम्रो सपना देखेँ। सपनामा तपाईँ र म झगडा गर्दा रहेछौँ। त्यसपछि तपाईँले कुट्नुभयो अनि म बिउजेँ।
ए, अनि दिउँसै सपना कसरी देखिस् त?
दाइ, केही काम थिएन, छोरी हेर्दै थिएँ, छोरी निदाइन्। त्यसपछि म नि यसो ढल्केको त्यहीँ निदाएछु। त्यसपछि यस्तो सपना देखेँ दाइ।
तर सपनामा जे देखे पनि हामी दाजुभाइको जीवनमा यस्तो कहिले नहोस् है।
भाइ, तैँले मलाई सधैँ यस्तै माया गरिस् भने त्यस्तो कहिले पनि हुँदैन। मेरो आमा भने पनि बुवा भने पनि तनै त होस्। आजदेखि हामीबाट आमा धेरै टाढा जानुभएको छ। मलाई उहाँको अनुहारै हेर्न मन थिएन, त्यही भएर जाने बेलामा मैले उहाँलाई रोक्दा पनि रोकिनँ। सायद अब हाम्रो आमासँग कहिले पनि भेट हुँदैन होला। आमा जानुभएको विषयलाई लिएर तेरो केही चित्त दुखाइ त छैन नि?
कस्तो कुरा गर्नुभएको दाइ? कहाँ पठाउनु भएको आमालाई?
खै भाइ, कहाँ जानुहुन्छ त्यो त मलाई थाहा छैन, तर मैले मबाट धेरै टाढा जानु भनेर पठाइदिएको छु।
दाइ, तपाईँले यो के गर्नुभएको? आमाको जाने ठाउँ कहीँ पनि छैन। अब आमा कहाँ जानुहुन्छ?
कस्तो कुरा गरेको सन्तोष तैँले? आमाको जाने ठाउँ मामा घर छैन? आमालाई हरेक कुरामा साथ दिने मामा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, माइजू हुनुहुन्छ। उहाँहरूको त खुब कुरा मिल्छ क्यारे। अनि कुरा मिल्ने मिल्ने मजाले मिलेर बसिहाल्नुहुन्छ नि।
दाइ, आमाको व्यवहारमा केही समयदेखि निकै परिवर्तन आएको थियो र अझ धेरै सुधार आओस् भनेर मैले पनि आमासँग मिठो बोलेको थिइनँ। तपाईँले पनि त्यस्तै व्यवहार गर्नुभएको थियो। छोराले यो सब व्यवहार गर्नुमा भाइ र आमाको हात छ भन्ने महसुस गर्नुभएको थियो आमाले, र मामा र हजुरआमासँग चित्त दुखाउनु भएको थियो। सायद आमा मामा घर पनि जानुहुन्न होला। केही गरी आमाले नराम्रो कदम चाल्नुभयो भने हामीले आमा कहाँ पाउँछौँ दाइ? तपाईँले यो गल्ती गर्नुभयो दाइ।
मैले जे गरेको छु एकदमै ठिक गरेको छु। आमालाई दिन रात रिस गरेर घृणाको नजरले हेरेर आफ्नो वरिपरि राख्नुभन्दा बरु आफूबाट टाढा पठाउनु नै ठिक ठाने मैले। यदि तँलाई मैले गल्ती गरेको छु जस्तो महसुस हुन्छ भने सायद आमा मामा घर जाँदै हुनुहुन्छ होला, जा गएर फर्काएर लिएर आइज। अनि तँलाई जहाँ राख्नु मन लाग्छ त्यहीँ लगेर राख, तर मेरो वरिपरि चाहिँ नराख।
दाइ, म एक्लै गएर आमा आउनुहुन्न के? त्यही पनि आमालाई फर्काएर लिएर आएपछि मैले लगेर राख्ने ठाउँ नै कहाँ छ भन्नुहोस् त? त्यसैले हिँड्नुहोस्, दुवैजना गएर लिएर आउँ। एकचोटिलाई आमालाई माफ गरिदिउँ।
पहिला त बे गर। आफूले माया गरेकी श्रीमतीलाई आमाले मार्न आउँदा तँ सहन सक्छस् कि सक्दैनस् विचार गर, अनि मात्रै मसँग कुरा गर। जा, बाटोतिरै भेट्छस्, फर्काएर लिएर आइज। माथिको घर खाली छ, आमा छोरा उही माथि घर गएर बस्नु।
भइगयो दाइ, त्यसो भए आमालाई जानै दिउँ। आमा हामीबाट टाढा भएपछि आमालाई हाम्रो महत्त्व होला, आफूले गरेको गल्तीको अझ धेरै महसुस होला। अब अन्त जाने ठाउँ त कहीँ पनि छैन। जे जस्तो भए पनि मामा घरै जानु होला। पछि तपाईँले चाहनुभयो भने म गएर लिएर आउँला। अहिलेलाई चाहिँ जानै दिउँ।
हेर भाइ, मलाई मेरो मुड चेन्ज हुन्छ। कुनै दिन मैले आमालाई सकारात्मक तरिकाले बुझ्छु जस्तो लाग्दै लाग्दैन। आमाले पटक पटक गर्नुभएको नराम्रो व्यवहारको कारणले मेरो मन मरिसकेको छ। त्यसैले दाइले आमालाई फर्काएर ल्याउन चाहनुहुन्छ भन्ने आशा त बस्दै नबस। तँलाई आमाको त्यति धेरै माया लाग्छ भने गएर ल्याएर राख्दा हुन्छ।
भयो दाइ, अहिले म ल्याउँदिनँ र मलाई विश्वास छ केही समयपछि तपाईँले नै आमालाई लिएर आइज भाइ भनेर भन्नुहुन्छ। अहिलेलाई चाहिँ घर जाउँ दाइ।
बाबा तिमी किन आएको यहाँ? त्यहाँ बस भनेको। पानी खेल्नु नि त, हेर फोहोर। बाबा पानी हेर, फोहोर हात डुबाइदिएर तिमीले। पानी हो, पानी हो, उ त्यो बगर हस्, यो पानी फोहोर भयो फालेर आउँछु म। यहाँ बगर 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 मेरो छोरो सबै पानी फोहोर पारिदिएर के गर्नु र?